यताबाट यो राख्ने यसरी।
ठिकै अब छोड्दैछु पहिला म हाम्रो
ए।
So hey guys, welcome back to my channel. My name is PBG Gurung.
And it goes a little something like.
सुरुमा चाहिँ सबजनालाई सरी भन्न चाहन्छु, किनभने एक महिना भयो भिडियो नहालेको। किनभने एक महिना चाहिँ म गाउँमा थिएँ र गाउँमा बसी बसी नै मैले थोरै थोरै क्लिपहरू खिचेको छु, जुन चाहिँ यो भिडियो त्यसको बारेमा हो, my village journal. मैले गाउँमा के के गरेँ तिनीहरू म हाल्छु सबै यहाँ मिलाएर है, भोइस डब गर्छु। मैले मेरो गाउँमा के के गरेँ त्यसको बारेमा बनाएको भिडियो यो चाहिँ। अनि सो हेर्नु होला है त। मलाई चाहिँ हल्का रुगा लागेको छ, सो केही छैन, यत्तिकै गर्छु, जे भए पनि हेर्नु होला। Enjoy the video. Okay, सुरुको दिनमा चाहिँ म गोठ गएँ है। अनि गोठमा जाँदा जाँदाको भिडियोहरू हो यो चाहिँ। बिहान 5 बजे उठेर गएको है। यता बौद्ध हिमाल र यता मेरो गाउँ लाप्राक। वाउ। अनि यो चाहिँ गोठमा पुगेपछि हो, यो गोठको कुकुर हाम्रो। अनि त्यसपछि यो चाहिँ अनि फेरि गोठमा गाईको दुध खाँदै तातो तातो आफ्नो गाउँको भ्यू हेर्दै। यो चाहिँ हाम्रो गाइजहरू। पप्पी। ब्ल्याकको नाम किन्ची र ब्राउनको नाम चाहिँ पप्पी हो। यो ठाउँको नाम चाहिँ लामरामनी भन्छ है। सो यो चाहिँ बेसिकल्ली भन्नुपर्दा एउटा चौतारा हो, जहाँ चाहिँ हाम्रो गाउँको मान्छेहरू कामबाट जाँदा वा कामबाट फर्किँदा चाहिँ बाटोमा रेस्ट गर्ने, जब उनीहरूलाई थकाइ लागेको हुन्छ। सो हामीलाई चाहिँ यो डाँडा पछाडि पुग्नु छ है, किनभने हाम्रो गोठ चाहिँ त्यता सार्ने भनेको थियो यति बेला चाहिँ। सो सबजना गोठ सारेर आयो। सो यो चाहिँ हामी फन भन्ने प्लान्ट टिप्न जाँदा हो, भन्नाले त्यसलाई सब कलेक्ट गरेर एकदम ठुल्ठुलो बनाएर यस्तो त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ टिपिरहेछ मम्मी हो त्यो चाहिँ। अनि त्यो टिपेर हामीले बोकेर बारीमा लिएर जानुपर्ने हुन्छ।
हामी चाहिँ आज यो बोकेर लानुपर्छ।
यो चाहिँ हामी बोकेर लगेको हो त्यो प्लान्ट अघिको, यसरी बोकेर लग्छ हामीले। यो चाहिँ सिलाम काटेको हो। काटिसकेपछि चाहिँ यसरी कलेक्ट गरेर एउटा ठाउँमा राख्छ, अनि त्यो ठाउँमा चाहिँ घाँसले छोप्छ ताकि चराले नखाओस् भनेर। सो यो चाहिँ हामी कोदो टिप्न जाने बेला हो। कोदो कसरी टिप्ने र काट्ने चाहिँ मलाई पहिला थाहा थिएन, अनि यो पालि चाहिँ मलाई थाहा भयो हजुरआमाले सिकाएर सब। एन्ड या कोदो, यो चाहिँ कोदो काट्दै गरेको बेला है।
हाम्रो गाउँमा चाहिँ योपालि एकजनाले प्याराग्लाइडिङ गरेको थियो। यति बेला चाहिँ दसैँ थियो अनि हामीले चाहिँ यो दसैँको प्रोग्रामको लागि डान्स सिक्दै हो। हामीले एक दिनमै प्र्याक्टिस गरेको, दिनभरि दिनभरि लगाएर टेकराजको घरमा एकदम गाह्रो भएको थियो। पछि अनि पर्फर्मेन्स गर्दा राति बेलुका हल्का स्टेपहरू पनि बिर्स्यो, एक दिनमा मात्रै प्र्याक्टिस गरेको भएर।
यस स्टेजमा आएर चाहिँ आफ्नो नाम।
Alright then, I hope you guys really enjoyed watching this video. तपाईहरुलाई भिडियो मन पर्यो होला भन्ने आशा गर्छु। भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, कमेन्ट गर्नुस् अनि सेयर पनि गरे हुन्छ। अनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु होला। अब चाहिँ भिडियोहरू आउँछ है लगातार भन्नाले जति सक्छ त्यति अलि धेरै धेरै हाल्ने कोसिस गर्छु म अब चाहिँ। अनि मलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा, यदि फलो गर्न मन छ भने गर्नु, आउनु फोटोहरू हेर्नको लागि चाहिँ त्यता हैन। एन्ड या त्यही हो, सबजना राम्रोसँग बस्नु होला। Happy Tihar to everyone. Bye bye, stay safe everyone, keep smile and share smile. See next video. Next video एकदम छिटो आउँछ। यति हो, बाई बाई, रक अन, पिस।
कस्तो गर्ने? यो राख्ने यसरी, यो यता पछाडि राख्ने।
लगाएपछि के चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4।
यति तपाईँले मिलाइहाल्ने, तपाईँले गरिहाल्ने।
यहाँ त यस्तो यस्तो
आफै ताल्न लाग्छ।
उनीहरू ताली बजाएर बस्छ।
अनि बल्ल यहाँ चाहिँ मिल्छ क्या, यहाँनिर मिल्छ क्या बल्ल।
यहाँ चाहिँ हाम्रो स्टेप क्या, यसलाई छोडिदिउँ होइन अहिले।
यहाँ पर्छ नि पुग्यो क्या। यो अँ हो, यो हाल्ने सेकेन्डमा चाहिँ ल। त्यो त्यसमा चाहिँ मिल्दैन होला, त्यो अहिलेको लागि छोडिदिउँ, पछि हेर्नु त्यो।
आइडिया होइन कि डुलिराख्नुपर्छ कि स्कुल जानु गाह्रो हुन्छ बिचमा।
Like I was no one, as if I was alone.